सामाजिक सञ्जाल नेपालमा बन्द भएको त्यो खबर तपाईसम्म त पुगेकै होला र तपाईले यो खबर पनि सुन्नुभयो होला कि यी जति सोसल मिडियाहरू नेपालमा बन्द भएको छ त्यो सबै नेपालमा दर्ता भएको छैन, यो पनि सुन्नुभयो होला। तर यसकै आज म चाहिँ अलिकति खण्डन गर्न आएको साथीहरू, त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सक्नभर म पनि प्रयास गर्छु कि यो भिडियो एकदमै छोटकरीमा होस् भनेर साथीहरू, त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। धेरै सोसल मिडियाहरूमा हामीले एउटै कुरो सुन्छौँ, त्यो कुरो हो भनेको कि यी सबै सामाजिक सञ्जालहरू, सोसल मिडियाहरू कुनै पनि नेपालमा दर्ता भएको छैन। तर यो के साँच्चीकै हो दर्ता नभएको हो? अरे बाबा, यदि दर्ता नभएको हो भने यी सबै सामाजिक सञ्जालहरू कसरी नेपाल सरकारले ट्याक्स तिरिराखेछ, कसरी ट्याक्स तिरिराखेको थियो, त्यो अलिकति सोच्नु पर्दैन? यो सबै सामाजिक सञ्जाल वास्तवमा दर्ता भइसकेकै हो, तर यसमा चाहिँ नेपाल सरकारले अहिलेको स्थितिमा के चाहिँ मागेको हो कि यी जति सामाजिक सञ्जालहरू छ अहिले नेपालमा प्रयोग भइराखेछ सबैको एउटा सूचीकरण बनाउनु पर्यो। बनाउनुको मतलब यो हो, हाम्रै आफ्नै ठेठी भाषामा बुझ्नु पर्दा यसको यो हो मतलब कि यो एउटा अफिस चाहिँ नेपालमा पनि राख्नुहोस्। अनि हामीले जतिखेर भन्छौँ कि यो कन्टेन्ट राम्रो भएन, यो माने हाम्रो देशको खिलाफ छ कि के छ, धेरै जस्तो प्रश्न त्यहाँ आउँछ। अनि त्यतिखेर गएर त्यहाँ चाहिँ यो चाहिँ हटाइदिनुहोस्। त्यही भएर यस्तो चाल चालेको हो र यो पनि एकदमै राम्रो पनि हो, किनभने सबै देशको आफ्नै आफ्नै कानुन पनि हुन्छ हैन साथीहरू। त्यही भएर यो चाहिँ राख्न पनि एकदमै जरुरी नै छ। कसैले कसैलाई गाली, कसैले कसैलाई बेइज्जती, धेरै यताउति अगरम बगरम धेरै गरिराखेकै हुन्छ हैन। तर यो भनेको राम्रै हो र अलिकति चाहिँ यसमा सरकारले पनि बुझिदिनु पर्यो र अलिकति चाहिँ यी सबै कम्पनीहरूले पनि बुझिदिनु पर्यो। अहिले त मारमा कसले परिरहेछ, हामी मात्र त मारमा परिराखेछौँ। किन मारमा परिराखेछौँ भने पहिला कति भ्युज गइरहेको थियो यी सबै सामाजिक सञ्जालमा, त अहिले भ्युसै गएको छैन। किन भ्युस गएको छैन? कसैले हेर्नै भ्याएको छैन, कसैले हेर्नै पाएको छैन हाम्रो भिडियो। अनि हामी त त्यतिकै यता कराएर बस्ने। त्यो चाहिँ अलिकति सरकारले पनि बुझिदिनु पर्यो र अलिकति चाहिँ त्यो कम्पनीहरूले पनि बुझिदिनु पर्यो र पहिला जस्तै फेरि नर्मल गरिदिनुहोस्। अनि यसमा चाहिँ सबैको नाफा हुन्छ। हामी जस्तो सानो युजरहरू अथवा ठुल्ठुलो युजरहरूलाई पनि नाफा नै हुन्छ, अनि कम्पनीलाई पनि नाफा नै हुन्छ र गभर्मेन्टलाई पनि नाफा नै हुन्छ। र गभर्मेन्टलाई कसरी नाफा हुन्छ भन्ने अब को पनि फेरि लड्को लाग्ला। गभर्मेन्टलाई जो ट्याक्स तिरिराखेछ नि त्यो कताबाट आइराखेछ, त्यो नाफा होइन। त्यही भएर यति नै मात्र होइन, फेरि सबै टेलिकमलाई पनि नेटवर्कलाई पनि नाफा भयो। नाफा फेरि उनीहरूलाई कसरी नाफा भयो? अरे बाबा, जब यो सबै सामाजिक सञ्जाल चल्दैन भने हामी इन्टरनेट के को लागि किन्ने, किन किन्ने? त्यो पनि हो। एउटा सानो नोकियाको फोन लिएर फोनमा कुरा त भइहाल्छ नि। अनि यो चाहिँ कुरो सबै बुझ्नु पर्यो सरकारले पनि र कम्पनीहरूले पनि। साथीहरू, आजको भिडियोमा यति नै थियो। यदि भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोस् र अलिकति चाहिँ दबाएर सेयर पनि गरिदिनुहोस्। हुन त म कहिले पनि सेयर गर्दिनलाई भनेको छैन, तर आज चाहिँ भन्छु, किनभने धेरै जसो साथीहरूले एकदमै भरममा परिराख्नु भएको छ। त्यही भएर सेयर पनि गरिदिनुहोस् र तपाईँको मनमा लागेको प्रश्न पनि कमेन्टमा लेख्नुहोला। कोसिस रहन्छ कि तपाईँको त्यो प्रश्नको उत्तर लिएर एउटा भिडियो बनाओस्। हस् त साथीहरू, भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छौँ। हस् त, धन्यवाद।